हेलो साथीहरू, हामीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, हामीले चाहिँ यस समयमा अचारको लागि, बफ अचारको लागि चाहिँ बफ यतिखेर भुट्दैछौँ। पानीहरू निस्किरहेको छ अहिले चाहिँ। सो हामी यसलाई मजाले भुट्नेछौँ अनि अचारको लागि रेडी बनाउनेछौँ। लसुन चाहिँ यता छ अहिले बफ अचारको लागि। देख्न सक्नुहुन्छ साथीहरू, अघिको भन्दा चाहिँ एकदम झकास पाराले फ्राई भइसकेको छ मासु चाहिँ। तपाईहरुलाई अझ देखाउन चाहन्छु नजिकबाट। खतरा पाकिरहेछ है साथीहरू, खतरा पाकिरहेछ, खतरा पाकिरहेछ, मजाले पाक्दैछ हाम्रो अचार। ओहो my God. So साथीहरू, अझै भुट्नु पर्ने भयो हैन, अझ भुट्दैछौँ, देख्न सक्नुहुन्छ। ओ my God, यस्तो खतरा तरिकाले भुट्दैछु नि म, एकदम स्वाद आउने तरिकाले भुट्दैछु। भिडियो हेर्दै गर्दाखेरि चाहिँ थुक चाहिँ ननिल्नु होला, तर कसरी अचार बनाउने त्यो चाहिँ हेर्नु होला है त राम्रोसँग। हाँस्नु पनि पर्छ नि हैन थोरै थोरै, त्यो हो साथीहरू। लसुनलाई चाहिँ यसरी थिच्नुपर्छ है साथीहरू, ल हेर्नु सिलौटोमा हैन, अनि यस्तो गऱ्यो भने चाहिँ साथीहरू अहिले चाहिँ हेर्न सक्नुहुन्छ, अझै अघि थिचेको प्याजहरू ए लसुनहरूलाई चाहिँ हामीले यस समयमा भुट्दैछौँ। अघि भुटेको मासुहरू चाहिँ यो होइन, यसरी खतरा पाराले भुटेको छ होइन, पाक्ने तरिकाले। यो चाहिँ अचारको लागि रेडी हुन्छ। अनि यो चाहिँ तपाईँको यो पनि अचारकै लागि हो, यो पनि रेडी हुँदैछ। ल साथीहरू, देख्न सक्नुहुन्छ मजाले फ्राई भइसकेको छ। लसुन पनि यत्तिकै तपाईँले पहेँलो हुने गरेर भुट्नुहोस् होला, धेरै कालो चाहिँ नबनाउनु होला है। लसुनलाई चाहिँ मजाले यत्तिकै भुट्यो भने चाहिँ पुग्छ। अनि यसमा चाहिँ जिरा पनि थप हुन्छ र यो मसलाहरू चाहिँ पिनिँदैछ, अनि यो पनि अहिले यसमै हालिन्छ।